अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यति बेला खुल्ला मञ्चमा छौँ। हाम्रो कार्यक्रम अब ब्रोडकास्टिङ हुने बेला भइरहेको छ। यति बेला हामीसँग नागार्जुन योगधाम साधना केन्द्रका मित्रहरूबाट लाइभ ब्रोडकास्ट पनि भइरहेछ। सँगै हामीसँग मिडिया छ।
एक महिना यस्तै डेढ चान्चुन भयो। हजुर।
ल, एकदम राम्रो। योग गर्दा योगबाट के फाइदा हुने रहेछ?
योगबाट चाहिँ शरीरहरू अलिक फुर्तिलो होइन, अनि त्यसपछि अब जब योग गरेर घर गइन्छ हामी एकदम फ्रेस
भयो। दाइ, दुई पुरा भएर 3 वर्ष लाग्यो। सम्पूर्णमा ओम। हामी चाहिँ अहिले टुँडिखेलमा 12औं अन्तर्राष्ट्रिय योग दिवस मनाउन आइरहेका छौँ। हामी बिहान 4 बजे उठेर हामी योगी मनहरू यति छिटो होइन, अनि हामी सबैजना मिलेर आयौँ, एकदम खुसी छौँ। हामी चाहिँ सधैँ योग गरौँ, निरोग रहौँ भन्ने उद्देश्यले। अनि
योग चित्त वृद्धि निरोध भन्दै 12औं अन्तर्राष्ट्रिय योग दिवसलाई सफल पारौँ भन्दै हामी टुँडिखेलमा आइपुगेका छौँ। यति बेला एकदम रमाइलो भइरहेछ यहाँको माहौल है। यहाँ मेरा
योग दिवसको उपलक्ष्यमा सबैमा ओम। अब म त योगमा बिस्तारै धेरै वर्ष भयो, तर अब निरन्तरता।
ओम। म आजको यो 12औं अन्तर्राष्ट्रिय योग दिवसको सबैलाई ओम। म जोइन भएको चाहिँ अब 1 वर्ष हुन्छ। धेरै राम्रो भइरहेछ योगमा पसेर म।
हजुर।
म चाहिँ योगमा जोइन भएको 1.5 वर्ष भयो। हजुर, 1.5 वर्ष भयो। योगमा जोइन हुनुभन्दा अगाडि चाहिँ म खुट्टा नै हिँड्नै नसक्ने थिएँ। अनि अब योगमा गइसकेपछि चाहिँ म अहिले चाहिँ जति पनि हिँड्न सक्ने भएको छु।
योगबाट धेरै
योगमा जोइन भएको अब कार्तिकबाट होस्, झन् 7, 8, 9 महिना भइसक्यो, 8 महिना भइसक्यो। अब योग दिवस मनाउन आएको छु। सबैलाई चाहिँ नि योगमा समर्पित हुन चाहन्छु। विश्व नै योगमय भएको छ।
अनि योगबाट फाइदा?
मेरो नारायण ढुङ्गाना।
नारायण ढुङ्गाना है। योगमा जोइन भएको हजुर कति भयो?
4 महिना भयो।
4 महिना भयो है। 4 महिनामा तपाईँलाई के के फरक फाइदा बेफाइदा के भइरहेछ?
यसबाट धेरै शरीरको स्वास्थ्यको लागि धेरै फाइदा भएको छ।
हजुर कति भयो?
11 महिना भयो।
ए 11 महिना। तपाईँ त निकै धेरै भइसक्यो।
अनि वेट घट्यो एकदम।
ए वेट घट्यो।
अनि तन्दुरुस्ती बाल्ने भनेको छ, काम गर्ने जागरण भयो होइन, जति काम गर्ने अल्छी नलाग्ने।
हजुर।
अनि चाँडै उठ्ने पनि बानी भयो।
है। जस फाइदै
फाइदै फाइदा छ।
कुन ठाउँबाट हो?
हामी हिमचोक भैरव भक्तपुर। हजुर।
अनि योगमा जोइन भएको कति भयो नि?
1 वर्ष जति भयो।
1 वर्ष भयो।
हजुर।
अनि फाइदा?
फाइदा यो जिउहरू दुख्ने थियो है, अहिले ठिक भएको छ। अनि त्यस्तै हो। हस्।
A few moments later.
आज योग दिवस हुनाले सबैजना खुल्ला मञ्चमा आज भव्यको कार्यक्रम हुँदैछ योगको। र यहाँ यति भव्य छ कि ल हेर्नुहोस् त मान्छेहरूको भिडभाड। आमामामामा, ओहो, ए टी सर्ट बाँडे रहेछ नि त यहाँ। ओ ए टी सर्ट बाँडेको, टी सर्ट लिनुको लागि घोइसो। ए राम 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 राम, खाना छो बस। T shirt ल यता पनि, ए टी सर्ट यता फालौँ, यता, ए यता फालौँ। खै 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 खै। यस्तो ताले त कहाँ लिने हो, यो त अति भयो। टी सर्ट त्यस्तो ताले त के टी सर्ट लिने? ल हाम्रो ग्रुपहरू यता ल ल होइन, त्यो भिडमा सक्दै सक्दैन। ए लिइसकेछ त तपाईँले हो कहाँ यो? ऊ यहाँ यहाँ यहाँ।
जाऊ न तिमी, दिन त दिन्छ, एकदम भिड छ कि कहाँबाट ल्याउँछ भने। ल ल ल, अब त्यहाँबाट त कहाँ ल्याउने? पायो? ल ल, बधाई छ। ल ल, खोइ आमामा, यो रुखको कुनामा हो, छोडिदिउँ छोडिदिउँ त्यो टी सर्ट। आमामा, कस्तो राम्रो देखेको। खोइ हाम्रो ग्रुपहरू कस्तो राम्रो बनाएर रहेछ है यो त यार, दुबो सोबो रोपेर। ओहो, ल पुरै सेतै छ है। कोहीले नेपालको झन्डा बोकेछ। ए म्युजिक पुरा फोटो खिचेर। यो हो के योग भनेको नि स्वास्थ्यको लागि हो भने पनि मान्छेहरू यसरी ओहिरेको छ। यहाँ म्युजिक बजाएर रहेछ, फेरि कपिराइट लाउला कि जस्तो लाग्यो बरु। हाम्रो ग्रुपहरू त कता गयो? ल यता यता रहेछ है, यता यतातिर पो छ क्या हो, यतातिर खोज्नु पर्यो। ल यहाँ रहेछ, ल यहाँ पो रहेछ त हाम्रो त है। यो गरी नमिल्ने रहेछ त, योग त गरी नमिल्ने रहेछ है। आ होला, आ चाहिँ कुन ठाउँबाट रहेछ? इन्द्रेणी, इन्द्रेणी योग साधना वार्ड नम्बर 9 को रहेछ यो। यहाँ चाहिँ हाम्रो ग्रुपहरू। ल टी सर्ट को कोले भेटायो? ए हो, हजुर हजुर, ए ल ल ल ल, तपाईँले त लगाइसकेको रहेछ त्यो टी सर्ट। ओके ओके, ल हजुर हजुर, हो त नि, त्यही त। खोइ त अब लोगो है। ल रानीवनको कतातिर हो? ए त्यहाँनिर चाहिँ यो गरिरहेको रहेछ त। ल आमा, ल ल ल, कतातिर हो?
ओम, हामी अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यति बेला खुल्ला मञ्चमा छौँ। हाम्रो कार्यक्रम अब ब्रोडकास्टिङ हुने बेला भइरहेको छ। यति बेला हामीसँग नागार्जुन योगधाम साधना केन्द्रका मित्रहरूबाट लाइभ ब्रोडकास्ट पनि भइरहेछ। सँगै हामीसँग मिडिया छ, ओमकार टेलिभिजन पनि सँगसँगै छ, भक्ति दर्शन पनि आइसकेको छ। सँगै सहभागी अत्याधिक हुनुहुन्छ, तर रातभरिको बर्सातले गर्दा यति बेला हामीलाई व्यवस्थापनमा अलिकति कठिनाइ चाहिँ परेकै छ। तर योगीजनहरू आफैले चाहिँ मिलाएर बसिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। दिव्य छ, धेरै धेरै धन्यवाद छ।
हस् हस् गुरुबा, एकदम धेरै धेरै धन्यवाद गुरुबालाई।
ल ठाडो गर।
ल गुरुबाले नि अब राम्रो कुरा राख्नुभयो। अब अगाडि यसरी यस्तो ग्रुप चाहिँ टन्नै ठुलै ठुलो छ कि। जय जय। ल अब हाम्रो फोटो, हाम्रो बहिनीलाई फोटो चाहियो अब। ल ल ल ल म फोटो खिचिदिन्छु। ल बहिनी, ल यता हेरौँ है। ल रेडी। ल ल ल यता। ओहो ल अब ल ल ल यहाँ बहिनीहरूको नि फोटो। ल ल बहिनीहरू चाहिँ कुन कताबाट हो र यसो बोलिदिनु नि त।
हामी सरस्वती नगर, सरस्वती नगर, चाबैल।
हजुर, सरस्वती नगर भने कता हो? ए चाबेलबाट हो। कति भयो त जोइन भएको?
हजुर। म त धेरै भएको छैन, कति 1.5 महिना, 1 महिना यस्तै डेढ चान्चुन भयो। हजुर, हस्।
ल एकदम राम्रो, योग गर्दा साह्रै। ल ल ल होइन म यसो इन्टरभ्यू लिँदै हिँडेको। अब यहाँ एक दुईजनालाई सोध्नु पर्यो। अब योगबाट कहिले जोइन भएको र के के फाइदा हुन्छ भन्ने कुरा चाहिँ सोध्नु पर्यो। अब हाम्रो ग्रुप यता रहेछ। अब हजुर म त यतातिरबाट पो हिँड्थेँ त। मैले त बिजोगै बनाइदिएँ है। है तेरो हजुर फोटो खिचिदिने भनेको। अब म त यहाँ इन्टरभ्यू लिँदै हिँडिरहेको। ल ल बोल्नु नि त।
नमस्कार, हामी चाहिँ आज योग दिवसको दिन
ल यो समात्नु न। होइन म सोध्छु अनि तपाईँले भन्नु है।
म त यसले पनि
के अरे तपाईँ योगमा जोइन भएको कति भयो?
झुटो बोलौँ है, झुटो बोलौँ है। म योगमा जोइन भएको चाहिँ 4 महिना जति भयो।
अनि
सही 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 कुरा बोला है। भन्नु न।
सही कुरा, योगमा जोइन भएको 4 महिना भयो।
हजुर हजुर।
अनि योगबाट के फाइदा हुने रहेछ?
योगबाट चाहिँ शरीरहरू अलिक फुर्तिलो होइन, अनि त्यसपछि अब जब योग गरेर घर गइन्छ हामी एकदम फ्रेस भएर दिनभरि जस्तोसुकै जे जे काम गर्न पनि सक्छौँ। अनि रोगहरू पनि अलिक कम, रोगहरू लाग्नलाई नि अलिक कम गर्दो रहेछ होइन। अब त्यस्तै त्यस्तै अब के भन्ने, अब बिस्तारै भनौँला दाइ।
ल ल
ल ल दाइ धन्यवाद।
दिदी हजुर ल ल बहिनी योगमा जोइन भएको कति भयो तपाईँ?
म भयो दाइ 2 पुरा भएर 3 वर्ष लाग्यो।
ए
सम्पूर्णमा ओम। हामी चाहिँ अहिले टुँडिखेलमा 12औं अन्तरराष्ट्रिय योग दिवस मनाउन आइरहेका छौँ। हामी बिहान 4 बजे उठेर हामी योगी मनहरू यति छिटो होइन, अनि हामी सबैजना मिलेर आयौँ, एकदम खुसी छौँ। हामी चाहिँ सधैँ योग गरौँ, निरोग रहौँ भन्ने उद्देश्यले। अनि दाइलाई यता पनि देखाउनु, हाम्रो दिदीलाई एकदम मन्त्रमुग्ध हुनु भइरहेछ। ल सम्पूर्ण नेपाल जन जनमा चाहिँ यो देशमा नभई विश्वव्यापी रूपमा चाहिँ योग गरौँ। योग भनेको सधैँ चाहिने चिज हो, सबैलाई चाहिने चिज हो। त्यसैले हामी चाहिँ एकदम योगी मन है सधैँ लागिरहौँ, त्यही भन्न चाहन्छु। र यहाँ अहिले उपस्थित हुनुभएको सम्पूर्णलाई विशेष धन्यवाद।
हजुर हजुर
योगी मनहरू मेरा साथीहरू नै आउनु भएको छ है।
ए
ल हस् दाइ, thank you दाइ, हस्।
हस् ल धन्यवाद बहिनी। ल ल बहिनी भन्ने कि
योग चित्त वृद्धि निरोध भन्दै 12औं
अन्तर्राष्ट्रिय योग दिवसलाई सफल पारौँ भन्दै हामी टुँडिखेलमा आइपुगेका छौँ। यति बेला एकदम रमाइलो भइरहेछ यहाँको माहौल है। यहाँ मेरा साथीहरू पनि हुनुहुन्छ, यतातिर पनि देखाइदिनु दाइ, यतातिर पनि देखाइदिनु होइन। अनि एकदम रमाइलो भइरहेछ। अब योग गरौँ स्वस्थ बनाउँ भन्ने नारालाई योगमय नेपाल बनाऊ, विश्व मात्रै पहिला नेपालबाट सुरु गरौँ अनि विश्वभरि योग दिवस मनाऊ। धन्यवाद दाइ।
ल धन्यवाद बहिनीहरूलाई। ल अरू अरूलाई नि यसो सोध्नु पर्यो। ल भेनाजु, योगमा जोइन भएको कति भयो तपाईँ यो समाजमा भन्नु?
ओ भयो करिब 9 महिना जति।
हजुर,
9 महिना जति भयो।
9 वर्ष?
9 महिना।
ए 9 महिना। अनि योगबाट के के फाइदा हुने रहेछ?
यसबाट
अलि यहाँ राख, केही सुन्दैन।
नजानी त धेरै फाइदा भइरहेछ। नजानी त चिजबाट धेरै फाइदा भइरहेछ।
यस हजुरले चाहिँ एकदमै राम्रो तरिकाले गर्नुहुन्छ है, स्वास्थ्यलाई धेरै फुर्तिलो भएकै छ है।
मैले एकदम भित्रदेखि नै त्यस्तो महसुस गरिरहेको छु, फाइदा भयो।
ल धन्यवाद।
ओके, धन्यवाद।
तपाईँ नि बोल्ने कि?
के सम्बन्धी भन्नु त?
योगमा जोइन भएको कति भयो? यो योगमा लागेको कति भयो? यो जोन आयो
सर्वप्रथम योग दिवसको अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा सबैमा ओम। अब म त योगमा बिस्तारै धेरै वर्ष भयो, तर अब निरन्तरता नभएर मात्र हो।
धेरै वर्ष भयो है।
अब अहिले यो टुँडिखेलमा भेलाको पहिलोचोटि हो। अन्तर्राष्ट्रिय योग दिवस उपलक्ष्यमा आज जुन 21
अनि फाइदा के के भएछ नि तपाईँलाई?
योगबाट अब तन मन भनौँ न आन्तरिक स्वास्थ्यदेखि लिएर बडी के अरे शरीरको स्वास्थ्यदेखि लिएर सबैलाई
फुर्तिलो भयो।
फाइदा गर्छ।
हजुर
मानसिक स्वास्थ्यदेखि लिएर सबैलाई फाइदा गर्छ योगले। अब योगमा के अरे हामीले नियमित खाना पानी खाएको जस्तै जन्मेदेखि नमरुन्जेल यसको चाहिँ आवश्यक छ, यो बुझेको छु र उही म निरन्तरता छैन भनौँ न, तर योगप्रति एकदम पोजिटिभ है, धेरै धेरै पोजिटिभ।
ल
ल अनि फेरि पनि अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा सबैलाई धन्यवाद, नमन, ओम।
हस्, धन्यवाद भाउजू, धन्यवाद हजुरलाई। ल बोल्ने हो त नि? ल होइन भन्न, केही भन्ने हो भने के योगमा जोइन भयो कति भयो?
ओम। म आजको यो 12औं अन्तर्राष्ट्रिय योग दिवसको सबैलाई ओम। म जोइन भएको चाहिँ अब 1 वर्ष हुन्छ।
अनि के के फाइदा भयो योग गरेर?
धेरै राम्रो भइरहेछ योगमा पसेर म। हजुर।
राम्रो हुनाले के राम्रो?
अब सबै कुराको राम्रो हुँदैछ। अब
रोगहरू पनि अलि ठिक भयो,
रोगहरू अब मेरो हजुर सबै निर्मूल हुँदैछ। त्यसरी म एकदम लागि परिरहेको छु। धन्यवाद। ल आजको 12औं योग दिवसको सबैलाई ओम ओम ओम।
ल धन्यवाद। ल दिदी तपाईँलाई पनि नमस्ते, एकचोटि बोलिदिनु नि त।
नमस्कार।
नमस्कार। योगमा हजुर जोइन भएको कति भयो?
म चाहिँ योगमा जोइन भएको 1.5 वर्ष भयो।
ए 13 वर्ष?
डेढ एक हजुर 1.5 वर्ष भयो।
ए 1.5 वर्ष। हजुर
योगमा जोइन हुनुभन्दा अगाडि चाहिँ म खुट्टा नै हिँड्नै नसक्ने थिएँ।
हजुर हजुर हजुर।
अनि अब योगमा गइसकेपछि चाहिँ म अहिले चाहिँ जति पनि हिँड्न सक्ने भएको छु।
ए भनेपछि योगबाट धेरै राम्रो भइरहेको छ है तपाईँलाई।
धेरै राम्रो भएछ। हजुर
ल ल धन्यवाद दिदी। हस् हस्। ल अब यतातिर नि सोध्नु पऱ्यो। ल मामालाई नि एकचोटि सोधिदिनु पऱ्यो यता नि। ल
खै कता समाउने
ल मुखमा राख्नु। अनि योगमा जोइन भएको कति भयो तपाईँ?
यो म योगमा जोइन भएको अब कार्तिकबाट हो, झन् 7 8 9 महिना भइसक्यो, 8 महिना भइसक्यो। अब योग दिवस मनाउन आएको छु। सबैलाई चाहिँ नि योगमा समर्पित हुन चाहन्छु। विश्व नै योगमय भएको छ।
अनि योगबाट फाइदा के के भयो तपाईँलाई?
अब योगबाट धेरै चिज फाइदा नि, योगबाट फाइदा नहुने भए यत्रो मान्छे लागिरहेको हुन्छ। योग गरौँ, निरोगी बनाऊ, स्वास्थ्य रहोस्, त्यही हो।
ल धन्यवाद। ल ल हजुर पनि, हजुरको नाम?
मेरो नारायण ढुङ्गाना।
नारायण ढुङ्गाना है। योगमा जोइन भएको हजुर कति भयो?
4 महिना भयो।
4 महिना भयो है। 4 महिनामा तपाईँलाई के के फरक फाइदा बेफाइदा के भइरहेछ?
यसबाट धेरै शरीरको स्वास्थ्यको लागि धेरै फाइदा भएको छ। जस्तो यसले चाहिँ शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू मेरा दुख्थे ती अहिले दुख्न हराएका छन्।
हजुर हजुर।
अनि शरीरकोमा एकदम तन्दुरुस्ती देखिएको छ।
हजुर हजुर।
रातमा निद्रा नलागेर समस्या हुन्थ्यो,
हजुर।
निद्रा नलाग्ने समस्या थियो, अहिले चाहिँ खाना खाएको एकछिनमा निद्रा लाग्छ।
हो है, भनेपछि एकदम राम्रो भएर
योगले चाहिँ स्वास्थ्यको लागि धेरै फाइदा गर्छ र योगले भन्छन् मान्छेको 25% को जीवनमा बढी बढाउँछ भन्थे, तर त्यो रियल कुरा हो। योग गरौँ, स्वस्थ बनाऊ, सबैको लागि सबैभन्दा राम्रो हो।
हस् हस्, ल धन्यवाद हजुरलाई, धन्यवाद एकदम। अनि दिदी केही बोल्नुहुन्छ तपाईँ योगको बारेमा?
योगले चाहिँ एकदम राम्रो, वेट घट।
योगमा जोइन भएको हजुर कति भयो?
11 महिना भयो।
ए 11 महिना। ए तपाईँ त निकै धेरै भइसक्यो।
अनि वेट घट्यो एकदम।
ए वेट घट्यो है।
अनि तन्दुरुस्ती बाल्ने भनेको छ, काम गर्ने जागरण भयो होइन, जति काम गर्ने अल्छी नलाग्ने।
हजुर हजुर।
अनि चाँडै उठ्ने पनि बानी भयो।
है, जस फाइदै फाइदा।
फाइदै फाइदा छ, धेरै फाइदा छ।
ल धन्यवाद है दिदी। हजुर चाहिँ कताबाट हो यो?
हामी चाहिँ छाउनीबाट।
ए छाउनीबाट?
हजुर।
ए ल एकदम खुसी लाग्यो हजुरलाई है। ल धन्यवाद तपाईँलाई। अब यसो यतातिर चाहिँ ग्रुप चाहिँ ल यहाँ दिदीलाई नि सोध्नु पऱ्यो। ल दिदी समात्नु, योगमा जोइन भएको हजुर कति भयो?
म 3 महिना भयो।
ए 3 महिना।
हजुर।
3 महिनामा तपाईँलाई के के फाइदा भयो त?
मलाई धेरै कुरा फाइदा भयो। वेट पनि घट्यो होइन, वेट घट्यो, 5 किलो वेट घट्यो 3 महिनामा।
ल एकदम।
प्रेसर कोलेस्ट्रोल कम भयो। हजुर हजुर।
ल ल ल, भनेपछि योग चाहिँ राम्रो हो।
राम्रो हो, योग गर्न राम्रो हो, सबैले आउँ योग गरौँ।
ल धन्यवाद दिदी। हस् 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 हस्। हजुर पनि बोल्नुहुन्छ?
हजुर।
यसरी मुखमा।
कुन ठाउँबाट हो हजुर?
हामी हिमचोक भैरव भक्तपुर।
ए भक्तपुरबाट?
हजुर।
अनि योगमा जोइन भएको कति भयो नि?
1 वर्ष जति भयो।
1 वर्ष भयो।
हजुर।
निकै लामो भयो। अनि फाइदा?
फाइदा यो जिउहरू दुख्ने थियो है, अहिले ठिक भएको छ। अनि त्यस्तै हो। हस्।
ल अब म चाहिँ यसो यताउता डुलेर आउँछु है। ल म यता यसो यतातिर अगाडितिर नि डुलेर आउनु पर्यो, अघि खिचेको थिएन। ल अब हाम्रो फोटो, हाम्रो बहिनीलाई फोटो चाहियो अब। ल ल ल ल म फोटो खिचिदिन्छु। ल बहिनी, ल यता हेरौँ है। ल रेडी। ल ल ल यता। ओहो ल अब ल ल ल यहाँ बहिनीहरूको नि फोटो। ल ल बहिनीहरू चाहिँ कुन कताबाट हो र?
हामी सरस्वती नगर।
हजुर?
सरस्वती नगर।
सरस्वती नगर भने कता हो?
चाबैल।
ए चाबेलबाट हो?
हजुर।
कति भयो त जोइन भएको?
म त धेरै भएको छैन, कति 1.5 महिना 1 महिना यस्तै डेढ चान्चुन भयो। हजुर।
ल एकदम राम्रो, योग गर्दा साह्रै। ल ल ल होइन म यसो इन्टरभ्यू लिँदै हिँडेँ। अब यहाँ एक दुईजनालाई सोध्नु पर्यो। अब योगबाट कहिले जोइन भएको र के के फाइदा हुन्छ भन्ने कुरा चाहिँ।
ए सोध्नु पर्यो। अब हाम्रो ग्रुप यता रहेछ। अब हजुर म त यतातिरबाट पो हिँड्थेँ त। मैले त बिजोगै बनाइदिएँ है। है तेरो हजुर फोटो खिचिदिने भनेको। अब म त यहाँ इन्टरभ्यू लिँदै हिँडिरहेको। ल ल बोल्नु नि त।
नमस्कार, हामी चाहिँ आज योग दिवसको दिन
ल यो समात्नु न। होइन म सोध्छु अनि तपाईँले भन्नु है।
म त यसले पनि
के अरे तपाईँ योगमा जोइन भएको कति भयो?
झुटो बोलौँ है, झुटो बोलौँ है। म योगमा जोइन भएको चाहिँ 4 महिना जति भयो।
अनि
भन्नु न।
योगमा जोइन भएको 4 महिना भयो।
हजुर हजुर।
अनि योगबाट के फाइदा हुने रहेछ?
योगबाट चाहिँ शरीरहरू अलिक फुर्तिलो होइन, अनि त्यसपछि अब जब योग गरेर घर गइन्छ हामी एकदम फ्रेस भएर दिनभरि जस्तोसुकै जे जे काम गर्न पनि सक्छौँ। अनि रोगहरू पनि अलिक कम, रोगहरू लाग्नलाई अलि कम गर्दो रहेछ होइन। अब त्यस्तै त्यस्तै अब के भन्ने, अब बिस्तारै भनौँला दाइ।
ल ल
ल ल दाइ धन्यवाद।
दिदी हजुर ल ल बहिनी योगमा जोइन भएको कति भयो तपाईँ?
म भयो दाइ 2 पुरा भएर 3 वर्ष लाग्यो।
ए
सम्पूर्णमा ओम। हामी चाहिँ अहिले टुँडिखेलमा 12औं अन्तरराष्ट्रिय योग दिवस मनाउन आइरहेका छौँ। हामी बिहान 4 बजे उठेर हामी योगी मनहरू यति छिटो होइन, अनि हामी सबैजना मिलेर आयौँ, एकदम खुसी छौँ। हामी चाहिँ सधैँ योग गरौँ, निरोग रहौँ भन्ने उद्देश्यले। अनि दाइलाई यता पनि देखाउनु, हाम्रो दिदीलाई एकदम मन्त्रमुग्ध हुनु भइरहेछ। ल सम्पूर्ण नेपाल जन जनमा चाहिँ यो देशमा नभई विश्वव्यापी रूपमा चाहिँ योग गरौँ। योग भनेको सधैँ चाहिने चिज हो, सबैलाई चाहिने चिज हो। त्यसैले हामी चाहिँ एकदम योगी मन है सधैँ लागिरहौँ, त्यही भन्न चाहन्छु। र यहाँ अहिले उपस्थित हुनुभएको सम्पूर्णलाई विशेष धन्यवाद।
हजुर हजुर
योगी मनहरू मेरा साथीहरू नै आउनु भएको छ है।
ए
ल हस् दाइ, thank you दाइ।
हस् ल धन्यवाद बहिनी।
हस्।
ल ल बहिनी भन्ने कि
योग चित्त वृद्धि निरोध भन्दै 12औं अन्तर्राष्ट्रिय योग दिवसलाई सफल पारौँ भन्दै हामी टुँडिखेलमा आइपुगेका छौँ। यति बेला एकदम रमाइलो भइरहेछ यहाँको माहौल है। यहाँ मेरा साथीहरू पनि हुनुहुन्छ, यतातिर पनि देखाइदिनु दाइ, यतातिर पनि देखाइदिनु होइन। अनि एकदम रमाइलो भइरहेछ। अब योग गरौँ स्वस्थ बनाउँ भन्ने नारालाई योगमय नेपाल बनाऊ, विश्व मात्रै पहिला नेपालबाट सुरु गरौँ अनि विश्वभरि योग दिवस मनाऊ।
योगमय नेपाल।
धन्यवाद दाइ।
ल धन्यवाद बहिनीहरूलाई। ल अरू अरूलाई नि यसो सोध्नु पर्यो। ल भेनाजु योगमा जोइन भएको कति भयो तपाईँ यो समाजमा भन्नु?
ओ भयो करिब 9 महिना जति, 9 महिना जति भयो, 9 महिना।
हजुर 9 वर्ष? ए 9 महिना। अनि योगबाट के के फाइदा हुने रहेछ? अलि यहाँ राख्नु केही सुन्दैन।
यसबाट नजानिदो धेरै फाइदा भइरहेछ, नजानिदो चिजबाट धेरै फाइदा भइरहेछ।
यस हजुरले चाहिँ एकदमै राम्रो तरिकाले गर्नुहुन्छ है, स्वास्थ्यलाई धेरै फुर्तिलो भएकै छ है।
मैले एकदम भित्रदेखि नै त्यस्तो महसुस गरिरहेको छु फाइदा भएको।
धन्यवाद।
ओके, धन्यवाद।
तपाईँ नि बोल्ने कि
के सम्बन्धी भन्नु त?
योगमा जोइन भएको कति भयो? यो योगमा लागेको कति भयो? ओ ड्रोन आयो,
सर्वप्रथम योग दिवसको अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा सबैमा ओम। अब म त योगमा बिस्तारै धेरै वर्ष भयो, तर अब निरन्तरता नभएर मात्र हो।
धेरै वर्ष भयो है।
अब अहिले यो टुँडिखेलमा भेलाको पहिलोचोटि हो। अन्तर्राष्ट्रिय योग दिवस उपलक्ष्यमा आज जुन 21
अनि फाइदा के के भएछ नि तपाईँलाई?
योगबाट अब तन मन भनौँ न आन्तरिक स्वास्थ्यदेखि लिएर बडी के अरे शरीरको स्वास्थ्यदेखि लिएर सबैलाई
फुर्तिलो भयो।
फाइदा गर्छ।
हजुर
मानसिक स्वास्थ्यदेखि लिएर सबैलाई फाइदा गर्छ योगले।
अब योगमा के अरे हामीले नियमित खाना पानी खाएको जस्तै जन्मेदेखि नमरुन्जेल यसको चाहिँ आवश्यक छ। यो बुझेको छु र उही म निरन्तरता छैन भनौँ न, तर योगप्रति एकदम पोजिटिभ है, धेरै धेरै पोजिटिभ। ल, अनि फेरि पनि अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा सबैलाई धन्यवाद, नमन, ओम।
हस्, धन्यवाद भाउजू, धन्यवाद हजुरलाई। ल बोल्ने हो त नि, ल होइन भन्न के भन्ने हो भने के योगमा जोइन भयो कति भयो
ओम। म आजको यो 12औं अन्तर्राष्ट्रिय योग दिवसको सबैलाई ओम। म जोइन भएको चाहिँ अब 1 वर्ष हुन्छ।
अनि के के फाइदा भयो योग गरेर?
धेरै राम्रो भइरहेछ योगमा पसेर म। हजुर, अब सबै कुराको राम्रो हुँदैछ। अब
रोगहरू पनि अलि ठिक भयो, कन्ट्रोल हुँदै गयो।
रोगहरू अब मेरो हजुर सबै निर्मूल हुँदैछ। त्यसरी म एकदम लागि परिरहेको छु। धन्यवाद। ल, आजको 12औं योग दिवसको सबैलाई ओम ओम ओम।
ल धन्यवाद। ल दिदी तपाईँलाई पनि नमस्ते, एकचोटि बोलिदिनु नि त।
नमस्कार।
नमस्कार। योगमा हजुर जोइन भएको कति भयो?
म चाहिँ योगमा जोइन भएको 1.5 वर्ष भयो।
ए 13 वर्ष? ए 1.5 वर्ष।
हजुर 1.5 वर्ष भयो।
हजुर
योगमा जोइन हुनुभन्दा अगाडि चाहिँ म खुट्टा नै हिँड्नै नसक्ने थिएँ।
हजुर हजुर हजुर।
अनि अब योगमा गइसकेपछि चाहिँ म अहिले चाहिँ जति पनि हिँड्न सक्ने भएको छु।
ए भनेपछि योगबाट धेरै राम्रो भइरहेछ है तपाईँलाई।
धेरै राम्रो भएछ। हजुर
ल ल धन्यवाद दिदी। हस् ल। अब यतातिर नि सोध्नु पऱ्यो। ल मामालाई नि एकचोटि सोधिदिनु पऱ्यो यता नि। ल
खै कता समाउने
ल मुखमा राख्नु। अनि योगमा जोइन भएको कति भयो तपाईँ?
यो म योगमा जोइन भएको अब कार्तिकबाट हो, झन् 7 8 9 महिना भइसक्यो, 8 महिना भइसक्यो। अब योग दिवस मनाउन आएको छु। सबैलाई चाहिँ नि योगमा समर्पित हुन चाहन्छु। विश्व नै योगमय भएको छ।
अनि योगबाट फाइदा के के भयो तपाईँलाई?
अब योगबाट धेरै चिज फाइदा नि,
हो
योगबाट फाइदा नहुने भए यत्रो मान्छे लागिरहेको हुन्छ। योग गरौँ, निरोगी बनाऊ, स्वास्थ्य रहोस्, त्यही हो।
ल ल धन्यवाद। ल ल हजुर पनि, हजुरको नाम?
मेरो नारायण ढुङ्गाना।
नारायण ढुङ्गाना है। योगमा जोइन भएको हजुर कति भयो?
4 महिना भयो।
4 महिना भयो है। 4 महिनामा तपाईँलाई के के फरक फाइदा बेफाइदा के भइरहेछ?
यसबाट धेरै शरीरको स्वास्थ्यको लागि धेरै फाइदा भएको छ।
जस
जस्तो यसले चाहिँ शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू मेरा दुख्थे ती अहिले दुख्न हराएका छन्।
हजुर हजुर
अनि शरीरकोमा एकदम तन्दुरुस्ती देखिएको छ।
हजुर हजुर
रातमा निद्रा नलागेर समस्या हुन्थ्यो,
हजुर। ए त्यो
निद्रा नलाग्ने समस्या थियो, अहिले चाहिँ खाना खाएको एकछिनमा निद्रा लाग्छ।
हो है, भनेपछि एकदम राम्रो भएर छ हजुरलाई।
योगले चाहिँ स्वास्थ्यको लागि धेरै फाइदा गर्छ र योगले भन्छन् मान्छेको 25% जीवनमा बढी बढाउँछ भन्थे, तर त्यो रियल कुरा हो।
हजुर
योग गरौँ, स्वस्थ बनाऔँ, सबैको लागि सबैभन्दा राम्रो हो।
हजुर हजुर। हस् हस्, ल धन्यवाद हजुरलाई, धन्यवाद एकदम। अनि दिदी केही बोल्नुहुन्छ तपाईँ योगको बारेमा?
योगले एकदम राम्रो, वेट घट 11 महिना भयो।
के योगमा जोइन भएको हजुर कति भयो? ए 11 महिना। ए तपाईँ त निकै धेरै भइसक्यो रहेछ।
अनि वेट घट्यो एकदम, अनि तन्दुरुस्ती बानी भनेको छ, काम गर्ने जागरण भयो होइन, जति काम गर्ने अल्छी नलाग्ने, अनि चाँडै उठ्ने पनि बानी भयो।
ए वेट घट्यो है। हजुर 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 बानी भएछ है। जस फाइदै फाइदा छ।
फाइदै फाइदा छ, धेरै फाइदा छ।
हजुर हजुर हजुर। ल धन्यवाद है दिदी।
हजुर, हामी चाहिँ छाउनीबाट।
हजुर चाहिँ कताबाट हो यो? ए छाउनीबाट?
हजुर।
ए ल एकदम खुसी लाग्यो हजुरलाई है। ल धन्यवाद तपाईँलाई। ल अब यसो यतातिर चाहिँ ग्रुप चाहिँ ल यहाँ दिदीलाई नि सोध्नु पऱ्यो। ल ल दिदी समात्नु, योगमा जोइन भएको हजुर कति भयो?
म 3 महिना भयो।
ए 3 महिना भयो।
हजुर।
3 महिनामा तपाईँलाई के के फाइदा भयो त?
मलाई धेरै कुरा फाइदा भयो।
हो वेट घट्यो है।
वेट पनि घट्यो होइन, वेट घट्यो, 5 किलो वेट घट्यो 3 महिनामा।
हजुर हजुर। ल एकदम बधाई छ। 5 किलो वेट 3 महिनामा घटाएको ए हो है, सबै है।
प्रेसर कोलेस्ट्रोल कम भयो। हजुर हजुर,
ल ल ल ल, भनेपछि योग चाहिँ राम्रो हो।
राम्रो हो, योग गर्न राम्रो हो, सबैले आउँ योग गरौँ।
ल ल, धन्यवाद दिदी। हस् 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 हस्। हजुर पनि बोल्नुहुन्छ?
हजुर।
यसरी समाउनु मुखमा।
कुन ठाउँबाट हो हजुर?
हामी हिमचोक भैरव भक्तपुर।
ए भक्तपुरबाट।
हजुर,
अनि योगमा जोइन भएको कति भयो नि?
एक वर्ष जति भयो।
1 वर्ष भयो।
हजुर,
निकै लामो भयो। अनि फाइदा?
फाइदा यो जिउहरू दुख्ने थियो है, अहिले ठिक भएको छ। अनि त्यस्तै हो। हस्।
ल अब म चाहिँ यसो यताउता डुलेर आउँछु है। ल म यता यसो यतातिर अगाडितिर नि डुलेर आउनु पर्यो, अघि खिचेको थिएन।
आसन ग्रहणलाई पतञ्जलि योग।
ल गरम गरम बहिनी, होइन गरम न, अनुलोम विलोम गरौँ न, अनुलोम विलोम।
एकपल्ट श्वासलाई रोक्नेछौँ, दुईटै नासिकाबाट श्वासलाई छोड्नेछौँ। पुनः एकपल्ट यसलाई दोहोऱ्याउँछौँ। जुन 21 सबैभन्दा लामो दिन।
यहाँ चाहिँ
यो पहेँलो सेतो कपडा लाउने मात्रै हो कि साँच्चीकै भित्र सेतो छ?
यो के भन्छ अरे,
त्यो कलाकारबाट रिसर्च गरेर थाहा हुन्छ क्या,
एकचोटि अगाडि गएर
उसको शब्द चयनबाटै थाहा हुन्छ कि योगी हो कि भोगी हो कि ढोगी हो।
मनोज गजुरेलको
पहिलो त आज पानी पर्यो, राइट?
भिडियो चाहिँ बनाउनु पर्यो।
यो योगीको शब्द होइन।
मनोज गजुरेलजी।
साँच्चीकै योगीले ओहो कस्तो पानी परेर टेन्सन भन्दैन, आहा कस्तो मजाले गङ्गा बर्सिनु भयो, हिलो भयो। योगीले यसो भन्दैन, ओहो धरती माता कति कोमल भन्नुभयो। म त बिरामी भएर ढाड दुखेर भन्छ बहिनी, यो होइन, म त ठिकठाक छु, तर बिचरा यो मेरो शरीर अलिअलि दुखिरहेको छ बिचरा। हेर्नु, कृष्ण कणेलजी गइसक्नु भएको छ र म धेरै कुरा राख्न चाहन्न। आज मलाई याद भइरहेको छ, आजभन्दा 5 वर्ष अगाडि यही खुला मञ्चमा हामीले योग
ल अब निस्क्यो निस्क्यो निस्क्यो। हाम्रो ग्रुप कतातिर हो? यतातिर रहेछ। ल यहाँनिर रहेछ। ल यो पनि जोकै हो जस।
पैसा उठाउने मान्छे त गीत गाउनु न।
ल गीत, ल यता जोसे है दिदी, जोसे। ल